प्रभात। बिहान 6 बजेको मिरमिरे खबरमा तपाईलाई हार्दिक स्वागत छ। खबरका साथमा उपस्थित छु म सृजना तिमसिना। आज नेपाल सम्बत 1145 चिल्लागा विक्रम सम्बत 2081 साल चैत्र 5 गते मंगलबार, चैत्र कृष्ण पक्ष चतुर्थी तिथि, इस्वी सम्बत सन् 2025 मार्च 18 तारिक। तपाई यो प्रसारण www.mirmireonline.com मार्फत विश्वभर सुनिरहनु भएको छ। खबर सुरु गरौं मुख्य मुख्य प्रसंगबाट। केयु उपकुलपतिमा वाग्ले र प्रहरी महानिरीक्षकमा थापा नियुक्त, गवर्नर सिफारिसमा भने ढिला सुस्ती। सिमेन्टको मूल्य नियन्त्रण गर्न संसदीय समितिले 2 महिना अघि दिएको निर्देशन सरकारले टेरेन। सरकारकै समर्थनमा सिमेन्ट पछि डण्डीमा पनि कृत्रिम मूल्य वृद्धि। 15 दिनमा 5 पटक डण्डीको भाव बढाइयो। उद्योग मन्त्री भन्छन् उद्योगीले तोकेको भाव नै अन्तिम हो, मूल्य बढ्यो भनेर चिन्ता गर्ने भन्दा पनि माग घटाउनुपर्छ। सोबियु निर्वाचन आज हुँदै प्रतिस्पर्धामा 25 विद्यार्थी संगठन। बिहान 8 देखि 4 बजेसम्म मतदान हुने। दुई आंगिक र 85 सम्बन्धन प्राप्त क्याम्पसमा भने निर्विरोध। राजावादी विरुद्ध समाजवादीको मोर्चा, प्रतिगमन र प्रतिक्रियावादीको षड्यन्त्र विफल पार्न चार दलीय मोर्चाको अपील। राजावादी बीच नेतृत्वमा हानाथाप। लिङदेन थापा र विष्टले पूर्व पञ्च सुवेदी नेतृत्वको आन्दोलन समितिमा बस्नै मानेनन्। दुई दिनमा 52 अर्बले लगानीकर्ताको सम्पत्ति घट्यो। प्रदेश र पालिकालाई 1.5 खर्ब रुपैयाँ समानीकरण अनुदान दिन वित्त आयोगको सिफारिस। र हुथी विरुद्ध आक्रामक बन्दै ट्रम्प, अमेरिकी आक्रमणमा कम्तीमा 53 जनाको ज्यान गयो। यमन स्थित हुथी विद्रोहीको डकैती, हिंसा र आतंकवादका कारण अर्बौं डलर खर्च भएको र जीवनलाई जोखिममा पारेको ट्रम्पको भनाई। जीवनाशक विषादीको अवशेष सम्बन्धी सूचना। कृषि उपजहरूमा जीवनाशक विषादीको अवशेषबाट मानव स्वास्थ्यमा प्रतिकूल असर पर्न गई प्राणघातक रोग समेत लाग्न सक्ने हुन्छ। कृषि उपजमा जीवनाशक विषादीको अवशेष रहिरहन सक्ने हुनाले कृषि प्राविधिकको परामर्शमा नियन्त्रित रूपमा मात्र जीवनाशक विषादी प्रयोग गर्न गराउन कृषक वर्गमा सूचित गरिन्छ। साथै खाद्यान्न, ताजा तरकारी तथा फलफूल लगायतका खाद्य पदार्थहरूमा जीवनाशक विषादीको अवशेषको मात्रा नेपाल सरकारले तोकिएको भन्दा बढी पाइएमा खाद्य स्वच्छता तथा गुणस्तर ऐन 2081 बमोजिम कारवाही हुने बेहोरा समेत जानकारी गरिन्छ। नेपाल सरकार कृषि तथा पशुपन्छी विकास मन्त्रालय, खाद्य प्रविधि तथा गुण नियन्त्रण विभाग, बबरमहल, काठमाडौँ। सम्पर्क नम्बर 01 53 62 369, 01 53 62 369। खबर अब विस्तारमा। सरकारले काठमाडौँ विश्वविद्यालय केयुको उपकुलपतिमा अच्युत वाग्ले र प्रहरी महानिरीक्षकमा दीपक थापालाई नियुक्त गरेको छ। लामो रस्साकसीपछि सोमबार विश्वविद्यालयका कुलपति तथा प्रधानमन्त्री केपी शर्मा ओलीले वाग्लेलाई उपकुलपतिमा नियुक्त गर्नुभएको हो। थापाले भने सोमबार साँझ बसेको मन्त्री परिषद बैठकको निर्णयबाट नेपाल प्रहरीको नेतृत्व पाउनु भएको छ। 2 असोज 2079 देखि रजिस्ट्रारको जिम्मेवारीमा रहेका वाग्ले गत 4 माघदेखि निमित्त उपकुलपति रहनु भएको थियो। तत्कालीन कुलपति शेरबहादुर देउवाले 2.5 वर्ष अघि उहाँलाई रजिस्ट्रार नियुक्त गर्नुभएको थियो। अर्थ राजनीतिक विश्लेषक वाग्ले केयुमा चौथो उपकुलपति बन्नुभएको छ। गत 4 माघमा भोला थापा उपकुलपति रहनु भएको थियो। त्रिभुवन विश्वविद्यालय र बेलायतको बर्मिङहम विश्वविद्यालयबाट अर्थशास्त्रमा स्नातकोत्तर गर्नुभएका उहाँले भारतको Indian Institute of Technology IIT कानपुरबाट अर्थशास्त्रमै पीएचडी गर्नुभएको छ।
वाग्लेले मंगलबार धुलीखेल स्थित उपकुलपति कार्यालय पुगेर पदभार ग्रहण गर्नुहुनेछ। उपकुलपतिको कार्यकाल अबको 4 वर्ष हुनेछ। वाग्लेको नयाँ नियुक्तिसँगै केयुमा रजिस्ट्रारको पद रिक्त भएको छ। उपकुलपतिको सिफारिसमा प्रधानमन्त्रीले रजिस्ट्रार नियुक्त गर्ने व्यवस्था रहेको छ। उपकुलपति नियुक्तिमा विवाद र ढिलाइ हुँदा केयु कार्यकारी परिषदले समेत पूर्णता पाउन सकेको छैन। उपकुलपति खोज तथा सिफारिसका लागि केयु सभाले संस्थापक उपकुलपति सुरेश राज शर्माको संयोजकत्वमा समिति गठन गरेको थियो। पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानका पूर्व उपकुलपति चिकित्सक अर्जुन कार्की र पूर्व सचिव जनार्दन नेपाल समितिमा सदस्य रहनु भएको थियो। समितिले 3 जनाको नाम सिफारिस गर्न नसकेपछि एक महिनादेखि विवाद थियो। शुक्रबार शर्माले आफ्नो तर्फबाट 3 जनाको नाम सिफारिस गर्नुभएको थियो। त्यस्तै सोमबार कार्की र नेपालले 3 जनाको नाम सिफारिस गर्नुभएको थियो। छुट्टा छुट्टै रूपमा सिफारिस आएपछि कुलपति ओलीले वाग्लेलाई नियुक्ति दिने निर्णय गर्नुभएको हो। प्रतिस्पर्धाका आधारमा उपकुलपति नियुक्त गर्न सिफारिस समितिले कार्यविधि जारी गरेर दरखास्त आह्वान गर्दा 20 प्राध्यापकको आवेदन परेको थियो। 30 पूर्णाङ्कमा मूल्याङ्कन गरेर 10 जनाको नाम सर्टलिस्ट गरिएको थियो। उता सधैँजसो राजनीतिक खिचातानी हुने नेपाल प्रहरीमा यसपटक विवादरहित ढंगबाट नेतृत्व छनौट भएको छ। वरीयता, ज्येष्ठता, कार्यदक्षता र कार्य सम्पादनमा 1 नम्बरमा रहेका अतिरिक्त प्रहरी महानिरीक्षक दीपक थापालाई मन्त्री परिषद बैठकले महानिरीक्षक आईजीपीमा बढुवा गर्ने निर्णय गरेको हो। 5 चैत 2051मा निरीक्षकबाट प्रहरी सेवा कानून बनाएर व्यवस्थित गर्नुपर्ने सर्वोच्च अदालतको निर्देशनात्मक आदेशपछि सरकारले पटक पटक विधेयक अघि बढाउने प्रयास गरिरहेको छ। यसपटक पनि गृहमन्त्री रमेश लेखकले कानून बनाउन मन्त्री परिषदबाट स्वीकृत लिएर आन्तरिक गृह कार्य गरिरहनु भएको थियो। तर यस विषयलाई लिएर जनस्तरमा समेत तीव्र विरोध बढेपछि तत्काल विधेयक अघि नबढाउने निष्कर्षमा गृहमन्त्री पुग्नु भएको हो। दुई दलीय राजनीतिक संयन्त्रको बैठकमा उहाँले विधेयक अघि नबढाउने जानकारी गराएको स्रोतले बताएको छ। आज सोभियु निर्वाचन हुँदैछ। त्रिभुवन विश्वविद्यालयका आंगिक र सम्बन्धन प्राप्त क्याम्पसमा मंगलबार आज सोभियुको नेतृत्व चयनका लागि मतदान हुँदैछ। मतदानका लागि बिहान 8 बजेदेखि दिउँसो 4 बजेसम्म समय तोकिएको छ। सोभियु निर्वाचन केन्द्रीय अनुगमन तथा समन्वय समितिका सदस्य सचिव पशुपति अधिकारीका अनुसार राजनीतिक दल निकट 25 विद्यार्थी संगठन र स्वतन्त्र विद्यार्थीको समूहले निर्वाचनमा भाग लिएका छन्। महेन्द्र बहुमुखी क्याम्पस दाङ र धनकुटा बहुमुखी क्याम्पस गरी दुई आंगिक र सम्बन्धन प्राप्त 85 क्याम्पसमा निर्विरोध भइसकेको छ। ऐन, नियम, नियमावली र निर्देशिकालाई आत्मसात गर्दै निर्वाचनलाई स्वच्छ, स्वतन्त्र र भयरहित वातावरणमा सम्पन्न गर्न त्रिवीले अपील समेत गरेको छ। बिहान 8 बजेदेखि 4 बजेसम्म मतदान हुनेछ। सरकारको मौन समर्थनमा सिमेन्टको कृत्रिम मूल्य वृद्धि गरेर चर्को नाफा कमाइरहेका उद्योगीले पुनः डण्डीको मूल्य पनि 15 दिनमै 5 पटकसम्म बढाएका छन्। 18 फागुन अघिसम्म प्रति किलो 87 रूपैयाँ उपभोक्ता मूल्य रहेको डण्डीको भाउ त्यसयता पाँचौं पटक सोमबार फेरि बढाउने निर्णय भए अनुसार अब प्रति किलो 105 रूपैयाँ पुग्ने भएको हो। उद्योगीले 18 फागुनमा प्रति किलो 88.14 रूपैयाँ पुर्याएको डण्डीको मूल्य निरन्तर बढाउँदै 25 फागुनमा 91.53, 28 फागुनमा 96.05 र 3 चैतमा आइतबार 100 रूपैयाँ पुर्याए। सोमबार फेरि भ्याट बाहेक 2 रूपैयाँ बढाउने निर्णय गरेका छन्, जुन उद्योगीले हार्डवेयरलाई तोकेको मूल्य हो। उद्योगीहरूले पुनः मूल्य बढाएर 105 रूपैयाँ पुग्ने भएको छ। उता उद्योग मन्त्री दामोदर भण्डारी भने डण्डीको भाउ बढ्यो भनेर चिन्ता गर्नुपर्ने अवस्था भन्दा पनि माग घटाउनु पर्ने बताउनुहुन्छ। उद्योग मन्त्री भण्डारी डण्डीको भाउ बढ्दो भाव नियन्त्रण गर्न अहिले कानून नरहेको र बजारले नै भाव निर्धारण गर्ने प्रणालीलाई स्वीकार गर्नुपर्ने निरीह जवाफ दिनुहुन्छ। उद्योगीले कालोबजारी गरिरहे पनि सरकारले केही गर्न नसक्ने शैलीको जवाफ उहाँको छ। बजारले निर्धारण गरेको मूल्यमा सरकारले नियन्त्रण वा हस्तक्षेप गर्ने भन्ने हुँदैन। अहिले डण्डीको भाव पनि बजारको माग र आपूर्तिका आधारमा निर्धारण भइरहेको हो। उहाँले भन्नुभयो, डण्डीको माग घट्नासाथ भाव ओह्रालो लाग्छ।
त्यसैले मूल्य बढ्यो भनेर चिन्ता गर्ने भन्दा पनि माग घटाउनु पर्छ, उहाँले भन्नुभयो। उत्पादकले नै मूल्य निर्धारण गर्न पाउने कानूनी व्यवस्थाको सबैले परिपालन गर्नुपर्ने भन्दै उहाँले उद्योगीकै संरक्षण गर्नुभएको छ। भाव नियन्त्रण गर्ने अहिले कुनै कानून पनि छैन, त्यसैले उत्पादकले तोकेको मूल्य नै अन्तिम मूल्य हो, कानूनी व्यवस्थाको पालना गर्नु जरुरी छ, उहाँले भन्नुभयो। कालोबजारी तथा केही अन्य सामाजिक अपराध तथा सजाय ऐन 2032मा उत्पादनमा लागेको लागतमा 20% भन्दा बढी मुनाफा लिन नपाउने व्यवस्था थियो। सरकारले अध्यादेशबाट हटाएको उक्त व्यवस्था संसदबाट बहुमतको बलमा पारित समेत भइसकेको छ। उपभोक्ता संरक्षण ऐन 2075मा उत्पादकले तोकेको मूल्यलाई नै अन्तिम उपभोग्य मूल्य मान्नुपर्ने कानूनी व्यवस्था मात्रै कायम रहेकाले उद्योगीले मनपरी मूल्य वृद्धि गरिरहेका छन्। सरकारले नै उद्योगीहरूलाई पक्षपोषण गरिरहेको छ। उता डन्डीको भाउ लगातार बढ्न थालेपछि हार्डवेयर व्यापारीले उधारो बिक्री तत्काललाई रोकेका छन्। लामो समयदेखि हार्डवेयर व्यापारमा रहेका निर्माण सामग्री हार्डवेयर व्यापार संघ काठमाडौँका उपाध्यक्ष दिलबहादुर श्रेष्ठले तारन्तार डन्डीको भाउ बढाउनु पर्ने गरी अहिले लागतमा खासै फेरबदल भने नभएको बताउनुभयो। लगातार डन्डीको भाउ बढाउनु पर्ने गरी कुनै पनि शीर्षकको लागत बढे जस्तो लाग्दैन, तर उद्योगीले किन हो भाउ बढाइरहेका छन्, उहाँले भन्नुभयो। अहिले डन्डीमा भाउ बढाएका 90% उद्योगीको सिमेन्ट उद्योगमा पनि स्वामित्व रहेको छ। त्यसैले उनीहरूले सिमेन्ट र डन्डीमा मनलाग्दी भाउ बढाइरहेका छन्। उता निर्माण व्यवसायी महासंघका अध्यक्ष रवि सिंह भन्नुहुन्छ, मिलेमत्तोमा मूल्य वृद्धि गर्न उद्योगीलाई सरकारकै प्रोत्साहन रहेको छ। उहाँले भन्नुभयो, मिलेमत्तोमा मूल्य वृद्धि गर्न उद्योगीलाई सरकारको संयन्त्रबाटै प्रोत्साहन मिलेको छ। कतिपय अवस्थामा त मूल्य बढाउन सरकारले समर्थन नै गरेको देखिन्छ। मूल्य थप बढाउनका लागि एक हप्तादेखि सामान नै दिएका छैनन्। उत्पादन ठप्प पारेर बजारमा अभाव सृजना गर्ने र मूल्य वृद्धि गर्ने रणनीति देखिन्छ, उहाँले भन्नुभयो। यस्तै उपभोक्ता अधिकार कर्मी माधव तिमल्सिना भन्नुहुन्छ, मनपरी मूल्य बढाउँदा समेत सरकारको मौनताले मिलेमत्तो नै स्पष्ट रूपमा देखिन्छ। सरकारले मिलेमत्तोमा बढाएको सिमेन्टको भाव नियन्त्रण गरेको छैन, उहाँले भन्नुभयो। अहिले फेरि डन्डीको मूल्य त्यसै गरी अस्वाभाविक रूपमा बढाइएको छ। उपभोक्ताको ढाड सेक्ने गरी उद्योगीहरूले मनपरी मूल्य बढाउँदा पनि सरकार मौन बसेको छ। उहाँले भन्नुभयो, सबै मिलेमत्तोमा नै भएको जस्तो देखिन्छ। यसैबीच संसदको सार्वजनिक लेखा समितिको 9 माघमा बसेको बैठकले सिमेन्टको कृत्रिम मूल्य वृद्धि भएको निष्कर्ष निकाल्दै हस्तक्षेप गरी मूल्य नियन्त्रण गर्न उद्योग मन्त्रालयलाई निर्देशन नै दिएको थियो। समिति बैठकको निर्णय सुनाउँदै सभापति ऋषिकेश पोखरेलले भन्नुभएको थियो, सिमेन्टको मूल्य वृद्धिले निर्माणको लागत समेत बढेको तथा यस्तो मूल्य वृद्धि अस्वाभाविक देखिएकाले सम्बन्धित मन्त्रालयले हस्तक्षेप गर्नुपर्ने देखिन्छ। के कति कारणले सिमेन्टको मूल्य बढेको भन्ने बारे उद्योग मन्त्रालयलाई अध्ययन गरेर जानकारी दिन पनि समितिले निर्देशन गरेको छ। निर्णय लगत्तै लेखा समितिले उद्योग मन्त्रालयलाई उक्त निर्णयको लिखित पठाएको थियो, तर मूल्य नियन्त्रण गर्नुको सट्टा सरकारले भने मौनता साधेको छ, जसका कारण बजार भाव अहिले उच्च बिन्दुमा पुगेर स्थिर रहेको निर्माण सामग्री हार्डवेयर व्यापार संघ काठमाडौँका उपाध्यक्ष श्रेष्ठको भनाइ छ। धेरै माग हुने सिमेन्टको मूल्य उच्च बिन्दुमा नै छ। औसतमा ओपिसी सिमेन्ट 850 र पीपीसी सिमेन्ट 750 रुपैयाँ प्रति बोरा छ, उहाँले भन्नुभयो। करिब 2 महिनादेखि सोही मूल्य कायम रहेको श्रेष्ठले बताउनु भएको छ। उद्योगीले कार्टेलिङ गरेर निर्माणको सिजन सुरु हुने मंगिर पहिलो सातादेखि मूल्य वृद्धि सुरु गरेका थिए। दशैं अगाडि गेट प्राइस 350 रुपैयाँसम्म झरेको सिमेन्टको उपभोक्ता मूल्य 550 रुपैयाँ प्रति बोरासम्म थियो, तर मंगिरमा भाव बढाएर 700 देखि 800 रुपैयाँ प्रति बोरासम्म पुगेको थियो। त्यसपछि निर्माण व्यवसायीले आन्दोलनको चेतावनी दिएका थिए। उद्योग मन्त्रालयको रोहबरमा मंगिर अन्तिम साता सिमेन्ट उद्योगी र निर्माण व्यवसायी समेत बैठक बसेर बढेको भावमा प्रति बोरा 100 रुपैयाँ घटाउने सहमति भएको थियो। सो सहमतिले प्रति बोरा सिमेन्ट 600 रुपैयाँ आसपास निर्धारण हुने जानकारी उद्योगीले दिएका थिए, तर उद्योगीले मूल्य नघटाएपछि निर्माण व्यवसायीले पुनः मन्त्रालयमा ताकेता गरेका थिए। त्यसपछि 6 माघमा मन्त्रालय सिमेन्ट उद्योगी र निर्माण व्यवसायी बीच पुनः बैठक बसेको थियो। बैठकमा मूल्य घटाएर लागू गर्ने प्रारम्भिक सहमतदारी बनेको थियो। दुवै सहमति उल्लंघन गर्दै उद्योगीले बजारमा बढेकै मूल्य लागू गरेपछि सार्वजनिक लेखा समितिसम्म उजुरी परेको थियो। तर मन्त्रालयले आफ्नै नेतृत्वमा बसेको बैठकको निर्णय त कार्यान्वयन गराएन नै, संसदीय समितिको निर्देशन पनि टेरेको छैन।
माओवादी लगायत चार दल सम्मिलित समाजवादी मोर्चाले 15 चैतमा काठमाडौँमा प्रदर्शन गर्ने भएको छ। नागरिक समाज, संविधानविद, पूर्व राजदूतसँग शनिबार अन्तर्क्रिया गरेपछि मोर्चाले प्रदर्शनको घोषणा गरेको हो। पूर्व पञ्च नवराज सुवेदीको नेतृत्वमा आन्दोलन घोषणा भएकै बेला मोर्चाले प्रदर्शनको तयारी गरेको हो। समावेशी समानुपातिक प्रणाली र संघीय व्यवस्थामाथि हमला हुन खोजेकाले जनतालाई जानकारी दिन राजधानीमा प्रदर्शन गर्ने निर्णय लिएको मोर्चाको प्रमुख दल माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बताउनु भएको छ। कसैले संघीय गणतन्त्रमाथि अराजक ढंगले हमला गर्न खोज्छ भने त्यसको जानकारी गराउनु हाम्रो जिम्मेवारी हो, उहाँको भनाइ छ। कसैका विरुद्ध प्रदर्शन गर्न लागेको होइन। प्राप्त उपलब्धिको रक्षा र थप उपलब्धिका लागि मोर्चा क्रियाशील रहेको छ। मोर्चाका तर्फबाट माओवादी अध्यक्ष प्रचण्ड, एकीकृत समाजवादी अध्यक्ष माधव कुमार नेपाल, नेसपा अध्यक्ष महेन्द्र राय यादव, नेकपा महासचिव नेत्रविक्रम चन्दले हस्ताक्षर गरेको विज्ञप्तिमा गणतन्त्रवादी शक्तिलाई एकजुट भई प्रतिगमन र प्रतिक्रियावादीको षड्यन्त्र विफल पार्न अपील गरिएको छ। प्रतिगामी र पुनरुत्थानवादी षड्यन्त्र विरुद्ध एकता, सहकार्य र संयुक्त विरोध आन्दोलनको नेतृत्व गर्नु अहिलेको वस्तुस्थितिको अहम जिम्मेवारी बन्न गएको पनि मोर्चाले निष्कर्ष निकालेको छ। संघीय लोकतान्त्रिक गणतन्त्रको प्रभावकारी कार्यान्वयन नहुँदा राजतन्त्र पुनर्स्थापनाको षड्यन्त्र भएको मोर्चाले जनाएको छ। संघीय लोकतान्त्रिक गणतन्त्रको विकासमा गतिहीनता, सरकारको मनोमानी, देश एवं जनताको हित विपरीतका गलत क्रियाकलापका कारण जनतामा पैदा भएको असन्तुष्टिलाई धमिलो पानी बनाई गणतन्त्र विरुद्ध राजतन्त्र पुनर्स्थापनाको षड्यन्त्रमा प्रतिगामी र पुनरुत्थानवादी तत्त्वहरू लागि परेका छन्। मोर्चाको विज्ञप्तिमा भनिएको छ, यसको सशक्त प्रतिवाद गर्नु, गणतन्त्रको रक्षा गर्नु र नेपाली विशेषताको समाजवादीको दिशामा अघि बढ्नु वर्तमान राष्ट्रिय राजनीतिको मुख्य कार्यभार बन्न गएको छ। मोर्चाले कांग्रेस एमाले गठबन्धन सरकारको स्वेच्छाचारिताका कारण देशले अप्ठ्यारो र संकटपूर्ण अवस्थाको सामना गरिरहेको समेत दावी गरेको छ। राजसंस्था पुनर्स्थापनाको उद्देश्य सहित पूर्व पञ्च नवराज सुवेदीको नेतृत्वमा गठन गरिएको संयुक्त जनआन्दोलन समिति सुरुमै विवादमा परेको छ। राजावादीलाई गोलबद्ध गरेर एकीकृत आन्दोलन हाँक्न समिति बनाइएको दावी गरिएको छ, तर समितिमा राखिएका कतिपय सदस्यले त्यसप्रति असहमति जनाएका छन्। पञ्चायतकालीन नेता तथा राष्ट्रिय पञ्चायतका अध्यक्ष रहिसकेका 86 वर्षीय पूर्व पञ्च सुवेदीलाई आन्दोलनको नेतृत्व दिएकोमा राजसंस्थाको वकालत र त्यसका लागि जनपरिचालन वर्षौंदेखि गर्दै आएका राजनीतिक दलमा असन्तुष्टि देखिएको छ। सुवेदी पञ्चायतकालभरि चर्चामा रहेका राजनीतिज्ञ हुनुहुन्छ। उहाँ पटक पटक मन्त्री समेत हुनुभएको थियो। सुवेदी नेतृत्वको 11 सदस्य समितिमा सदस्य राखिएका राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेन र राप्रपा नेपालका अध्यक्ष कमल थापाले असन्तुष्टि जाहेर गर्नुभएको छ। राप्रपा र राप्रपा नेपाल राजसंस्था पुनर्स्थापनाको मुद्दा उठाउँदै आएका दल हुन्। व्यवसायी दुर्गा परसाई हाबी भएर जनतामा स्थापित राजनीतिक दललाई किनारा लगाउन पूर्व पञ्चलाई आन्दोलनको नेतृत्व दिएको दुवै दलको बुझाइरहेको छ। समितिमा सदस्य राखिएको पूर्व मन्त्री केशर बहादुर विष्टले पनि पदमा नबस्ने जनाउनु भएको छ। आन्दोलनप्रति मेरो विमति छैन, तर त्यसका लागि कुनै समितिमै बस्नुपर्छ भन्ने होइन। उहाँले भन्नुभयो, बैठकमा म पुग्दा समिति बनिसकेको रहेछ, मलाई नराख्नुस् भनेर आएको छु। राप्रपा अध्यक्ष लिङदेनले सुवेदीको नेतृत्वमा समिति बनाउँदा आफूहरूसँग छलफल नगरिएको पनि बताउनु भएको छ। संयुक्त जनआन्दोलन समिति घोषणा भएको मैले समाचारबाट थाहा पाएँ, म त्यहाँ उपस्थित छैन। उहाँले भन्नुभयो, राज संस्था मान्नेहरूको बैठक गरौं भन्ने खबर आएपछि प्रतिनिधि पठाएका थियौं, तर हाम्रा प्रतिनिधिसँग पनि सरसल्लाह नगरिकन समिति घोषणा गरिएछ। पार्टीका तर्फबाट उपाध्यक्ष हेमजङ गुरुङ र प्रदीप उदयलाई उक्त बैठकमा पठाइएको थियो। छलफल प्रक्रियामै सामेल नभएको समितिमा बस्न नसकिने लिङदेनको भनाइरहेको छ। राप्रपाले मंगलबार कार्य सम्पादन समितिको बैठक बोलाएको छ। पार्टीको आधिकारिक निर्णय त्यहीँबाट हुने एक नेताले बताएका छन्। सुवेदी नेतृत्वको समितिमा सदस्य रहेकी विश्व हिन्दू महासंघकी अध्यक्ष अस्मिता भण्डारी आन्दोलनको नेतृत्व गर्ने साझा मानिसको खोजी भएको र त्यही क्रममा सुवेदीलाई ल्याइएको बताउनुहुन्छ। उहाँको नेतृत्वमा जान प्राय सबैको स्वीकारोक्ति देखिएपछि नै समिति घोषणा गरिएको हो, उहाँले भन्नुभयो। सुवेदीको संयोजकत्वमा गठित जनआन्दोलन निर्देशन समितिको सदस्यमा केशरबहादुर विष्ट, दुर्गा परसाई, पशुपति शमशेर राणा, कमल थापा, प्रकाश चन्द्र लोहनी, राजेन्द्र लिङदेन, अस्मिता भण्डारी, रमा सिंह र हरिबहादुर बस्नेत रहेका छन्। रविन्द्र मिश्र समितिको सदस्य सचिव बनाइएका छन् भने धवल शमशेर राणालाई आन्दोलन परिचालन समितिको संयोजक समेत तोकिएको छ। दिल्ली बजार स्थित भोजन गृहमा सोमबार अपराह्न भएको पूर्व राजावादीको जमघटमा लिङदेन र थापा अनुपस्थित रहनु भएको थियो। 2025 सालको सुरुमा गृहमन्त्री नै रहेको अवस्थामा 6 दशकपछि तिक्तता बिर्सिएर ज्ञानेन्द्रले सुवेदीलाई सारथी बनाइरहेको अवस्थामा अहिले पुनः विवाद भने राजावादीहरूको समूहमा देखिएको छ। पूर्व राजा ज्ञानेन्द्रले आफ्नो राजनीतिक पुनरागमनको सारथी 86 वर्षीय पूर्व पञ्च सुवेदीलाई बनाउनु भएको हो। पञ्चायतका अन्तिम दिनमा राष्ट्रिय पञ्चायतका अध्यक्ष रहेका सुवेदी महेन्द्रका पालामा 2025 सालतिर पनि गृहमन्त्री र उद्योग वाणिज्य मन्त्री नै रहनु भएको थियो। वाणिज्य मन्त्री हुँदा गैर व्यावसायिक स्वार्थ पूरा गर्न नसक्दा तत्कालीन अधिराजकुमार ज्ञानेन्द्रसँग उहाँको सम्बन्ध बिग्रिएको थियो। स्विजरल्याण्डको विश्वविख्यात घडी ओमेगाले त्यही बेला नेपालमा उद्योग खोल्न खोजेको, तर ज्ञानेन्द्रले आधा सेयर खोजेपछि ओमेगाको आगमन रोकिएको खुलासा पनि सुवेदीले यसअघि आफैले गर्नुभएको थियो। यस्तै कारणले उहाँहरूबीच बिग्रिएको सम्बन्ध अहिले नाटकीय रूपमा सुधारिएको छ। तर सुवेदीले आत्मकथा इतिहासको एक कालखण्ड किताबमा लेख्नु भएको थियो। किताबको पृष्ठ 11 र 12 मा उहाँले स्पष्टसँग खुलाएर समेत लेख्नु भएको थियो। अहिले भने सम्बन्ध सुधारिएर उहाँले नै आन्दोलनको नेतृत्व गर्न पाउनु भएको छ। आइतबार करिब 21.5 अंकले घटेको नेप्से परिसूचक सोमबार पनि दोहोरो अंकले घट्यो। अघिल्लो दिनको तुलनामा सोमबार नेप्से 10.54 अंकले घट्दा 2704.70 बिन्दुमा ओर्लिएको छ। यो 0.37% को गिरावट हो। बजार खुल्दा सामान्य सुधारको बाटो समाते पनि सोमबार पहिलो 15 मिनेटमा करिब 31 अंकले बढिसकेको थियो, तर त्यो अंक वृद्धि लामो समयसम्म टिक्न सकेन। त्यसपछि ओह्रालो लागेको नेप्से घटेरै बन्द भयो। आइतबार र सोमबार गरी नेप्से 31 अंकले घटिसकेको छ। यो सँगै शेयर बजारको आकार कुल बजार पुँजीकरणमा पनि संकुचन आएको छ। दुई दिनमा कुल बजार पुँजीकरण करिब 52 अर्ब 77 करोड़ रुपैयाँले घटेको छ। गत बिहिबार 45 खर्ब 43 अर्ब रुपैयाँ रहेको कुल बजार पुँजीकरण सोमबार 44 खर्ब 91 अर्ब रुपैयाँ कायम भएको छ। राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगले संघीय सरकारलाई आर्थिक वर्ष 2082-83 मा प्रदेश र पालिकालाई वित्तीय समानीकरण अनुदानतर्फ 1 खर्ब 49 अर्ब 62 करोड़ 80 लाख रुपैयाँ उपलब्ध गराउन सिफारिस गरेको छ। आर्थिक वर्ष 2082-83 का लागि सरकारले वित्तीय समानीकरण अनुदानको रकम प्रदेश सरकारलाई 60 अर्ब 66 करोड़ रुपैयाँ र पालिकालाई 88 अर्ब 93 करोड़ 80 लाख रुपैयाँ उपलब्ध गराउन आयोगले सिफारिस गरेको हो। आयोगको सिफारिसमा गत वर्ष प्रदेशलाई 60 अर्ब रुपैयाँ र पालिकालाई 88 अर्ब रुपैयाँ विनियोजन गरिएको थियो। आयोगले न्यूनतम अनुदान र सूत्रमा आधारित अनुदान र कार्य सम्पादनका आधारमा वित्तीय समानीकरण अनुदान उपलब्ध गराउनेछ। नेपाल विद्युत प्राधिकरणले आफ्नो सहायक कम्पनी चिलिमे जलविद्युत लिमिटेडको अगुवाईमा सिन्धुपाल्चोकमा बनाइरहेको मध्य भोटेकोशी जलविद्युत आयोजना र खिम्ती 12 विषय प्रसारण लाइन निर्माण एक महिनाभित्र सक्न ताकेता गरेको छ। निर्माण सकिएको मध्य भोटेकोशीबाट विद्युत उत्पादन सुरु गर्न संरचना तथा उपकरण परीक्षणका क्रममा पानी हाल्दा सुरुङ चुइएको थियो। हाल चुइएको सुरुङको मर्मत र सुधारको काम धमाधम भइरहेको छ। 102 मेगावाट जडी क्षमताको मध्य भोटेकोशीबाट हिउँदयामका महिनामा 40 मेगावाटसम्म विद्युत उत्पादन हुन्छ। हिउँदयामको माग बमोजिम विद्युत आपूर्ति व्यवस्थापनका लागि 40 मेगावाटको पनि ठूलो महत्व भएकाले प्राधिकरण व्यवस्थापनले मध्य भोटेकोशीलाई शीघ्र सञ्चालनमा ल्याउन पहल साथै ताकेता गरेको हो। वनमा लागेको डढेलो बस्तीमा पस्दा भोजपुर र खोटाङमा 19 घर जलेका छन्। सोमबार भोजपुरको भोजपुर नगरपालिका 12, पारपानीमा 10 र अरूण गाउँपालिकामा 7, गाउँपालिका 7 सिक्रेटारमा 2 घर जलेका हुन्। इमाने सामुदायिक वनमा लागेको डढेलो पारपानीमा हुँदै बस्तीमा पसेपछि घर जलेका हुन्। वनको डढेलो बस्ती पस्दा भोजपुर र खोटाङमा 19 घर जलेका छन्।
सरकारले राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको कार्यकारी प्रमुखमा दिनेश प्रसाद भट्टलाई नियुक्त गरेको छ। सोमबार बसेको मन्त्री परिषद बैठकले प्राधिकरणका सीईओका रूपमा बैतडी दशरथ चन्द नगरपालिका 4 का भट्टलाई नियुक्त गरेको हो। गृहमन्त्री रमेश लेखकका भान्जा भट्ट कांग्रेस महासमिति सदस्य पनि हुनुहुन्छ। सरकारले प्राधिकरणको कार्यकारी प्रमुख नियुक्तिका लागि बनाएको मापदण्डमा उहाँ नियुक्त हुनुभएको हो। गृहले गत 14 मंसिरमा प्राधिकरणको कार्यकारी प्रमुख नियुक्तिका लागि दरखास्त आह्वान सम्बन्धी सूचना सार्वजनिक गरेको थियो। उक्त सूचनामा प्राधिकरणको कार्यकारी प्रमुख हुन कुनै पनि राजनैतिक दलमा आबद्ध नभएको हुनुपर्ने उल्लेख छ। सूचनाको बुँदा नम्बर घ अनुसार राजनीतिक दल वा संगठनको सदस्यता लिएका व्यक्ति उम्मेद्वार हुन पाउने छैनन्। तर नवनियुक्त कार्यकारी प्रमुख भट्ट कांग्रेस नेता हुनुहुन्छ। उहाँ कांग्रेसको 14औं महाधिवेशनमा केन्द्रीय सदस्यको उम्मेद्वार समेत रहनु भएको थियो। बिहिबारदेखि सुरु हुन लागेको माध्यमिक शिक्षा परीक्षा एसईको तयारी करिब पूरा भएको छ। 7 चैतको बिहान 8 बजेदेखि सुरु हुने परीक्षामा 5,14,071 विद्यार्थी सहभागी हुँदैछन्। एसईई परीक्षाको इतिहासमा पहिलो पटक नतिजाको मिति समेत घोषणा गरिएको छ। एसईको तयारी तीनवटै तहका सरकारको समन्वयमा हुन्छ। राष्ट्रिय परीक्षा बोर्डका अनुसार एसईमा यसपटक देशभर 2080 केन्द्र रहनेछन्। बोर्डले प्रत्येक केन्द्रमा 250 विद्यार्थी हुने गरी तोकेको छ। परीक्षा केन्द्र मध्ये एउटा जापानमा, एउटा केन्द्रीय कारागार सुन्दारा र एउटा दैलेख कारागारमा पनि तोकिएको छ। बोर्डका कक्षा 10 का परीक्षा नियन्त्रक नन्दलाल पौडेलका अनुसार परीक्षाको तयारी पूरा भइसकेको छ। प्रश्नपत्र छापिएर जिल्ला जिल्ला पठाइसकिएको छ। परीक्षाका लागि कुल 77,800 कर्मचारी खटिँदैछन्। त्यसमध्ये 30,000 सुरक्षाकर्मी रहेका छन्। परीक्षाका लागि आवश्यक तयारी पूरा भइसकेको छ। प्रश्नपत्र छापिएर जिल्ला जिल्लामा पठाइएको छ। केन्द्राध्यक्ष र सुपरिवेक्षक छनौट भइसकेका छन्। उहाँले भन्नुभयो, विद्यार्थीको प्रवेश पत्र वितरण पनि सुरु भइसकेको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईले एसईई परीक्षा मर्यादित बनाउन निर्देशन समेत दिनुभएको छ। भारतले रातिको समयमा विद्युत नदिएपछि नेपाल विद्युत प्राधिकरणले अर्ध जलाशय तथा जलाशययुक्त परियोजनालाई साँझ र रातिको समयमा मात्रै चलाउने रणनीति लिएको छ। यसअघि त्यस्तो परियोजना दिउँसो पनि आंशिक रूपमा सञ्चालन हुँदै आएको थियो। पूर्व स्वीकृति अनुसार भारतले आइतबारदेखि नेपाललाई रातिको समयमा विद्युत दिन छाडेको छ, तर बिहान 6 देखि साँझ 6 बजेसम्म भने विद्युत आपूर्ति हुन्छ। सोही कारण प्राधिकरणले दिउँसो नेपालका जलाशय तथा अर्ध जलाशययुक्त परियोजनालाई बन्द गर्ने र भारतबाट अधिकतम विद्युत आयात गरेर आपूर्ति गर्न थालेको छ। दिउँसो त्यस्ता परियोजनाको बाँधमा जम्मा भएको पानीबाट साँझ पिक our र राति विद्युत उत्पादन गर्ने अभ्यास प्राधिकरणले सुरु गरिसकेको छ। सोही अनुसार प्राधिकरणले आइतबार र सोमबार दिउँसो भारतबाट 700 मेगावाट विद्युत आयात गरेको छ। सामान्यतया दिउँसो 14 देखि 1500 मेगावाट विद्युत आवश्यक पर्छ। त्यसमा 700 मेगावाट आयात गरिएको छ। नदी प्रवाहमा आधारित लगायत जलविद्युत परियोजनाबाट भने दिउँसो 800 मेगावाट हाराहारीमा विद्युत उत्पादन हुने गरेको छ। अब एउटा अन्तर्राष्ट्रिय प्रसंग। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प हुथी विरुद्ध आक्रामक देखिनु भएको छ। अमेरिकाले लाल सागरमा पानी जहाजमाथि आक्रमण गर्दै आएको यमन स्थित हुथी विरुद्धको कारवाही तीव्र पारेको छ। अमेरिकी सेन्ट्रल कमान्डले सोमबार आफ्ना सेनाले हुथी विद्रोही समूहका अल जौफ र हुदैदाह क्षेत्रका विभिन्न स्थानमा आक्रमण गरेको पनि जनाएको छ। अमेरिकाले आइतबार र सोमबार गरेका आक्रमणमा 53 जनाको ज्यान गएको छ। हुथीद्वारा सञ्चालित स्वास्थ्य मन्त्रालयका प्रवक्ता अनिस अल अस्वाहीले सामाजिक सञ्जाल एक्समा 5 बालबालिका र 2 महिला सहित 53 जनाको मृत्यु भएको बताएका छन्। उनका अनुसार 98 जना घाइते भएका छन्। अमेरिकाले आक्रमणमा केही प्रमुख हुथी नेताहरू मारिएको दावी गरेको छ, तर यसबारे हुथी समूहले कुनै पुष्टि भने गरेको छैन। अमेरिकी आक्रमणमा कम्तीमा 53 जनाको मृत्यु भएको हो। यमन स्थित हुथी विद्रोहीको डकैती, हिंसा र आतंकवादका कारण अरबौं डलर खर्च भएको पनि ट्रम्पको भनाइ छ। जीवनलाई जोखिममा समेत पारेको ट्रम्पले बताएका छन्। अब एउटा खेल प्रसंग। राष्ट्रिय खेलकुद परिषद राखेपले नेपाल ओलम्पिक कमिटी एनओसीका सातदोबाटो स्थित मुख्य भवनमा दोस्रो पटक तालाबन्दी गरेको छ। खेलकुद मन्त्रालयको निर्देशनमा राखेपको कार्यकारी समितिका सदस्य कमल भट्टराई सहितको टोलीले नेपाल प्रहरीको उपस्थितिमा एनओसीको भवन प्रवेश गर्ने मुख्य गेटमा ताला लगाएको हो। यसअघि राखेपले 18 माघमा एनओसीको भवनमा पहिलो पटक तालाबन्दी गरेको थियो। त्यसबेला पाकिस्तानमा हुने भनिएको 14औं दक्षिण एसियाली खेलकुदको छलफलका लागि पछिल्लो पटक एनओसीले विभिन्न संघका पदाधिकारीहरूलाई बैठकमा सहभागी हुन आह्वान गर्दा राखेपले तालाबन्दी गरेको थियो। केही दिनपछि एनओसीमा लगाइएको ताला खोलेको थियो। त्यसयता एनओसी पदाधिकारीहरूले भवनमा दोस्रो पटक तालाबन्दी हुनु अगाडिसम्म कार्यालयमै बसेर काम गर्दै आएका थिए। राखेपले दोस्रो पटक आइतबार एनओसी भवनमा तालाबन्दी गर्यो। एनओसीको प्रत्येक आइतबार बिदाको दिन हुन्छ। पदाधिकारीको सोमबार तालाबन्दीका कारण कार्यालय प्रवेश गर्न पाएनन्। एनओसीको भवन नजिकै रहेको टेनिस क्यान्टिनमा उनीहरू केही समय बिताएर आफ्नो घर फर्किएका थिए। अनलाइनबाटै नियमित कार्य सञ्चालन गरेको एनओसीका एक पदाधिकारीले बताएका छन्। आइतबार हाम्रो अफिस बिदा हुन्छ। सोमबार अफिस जाने क्रममा मुख्य गेटमै तालाबन्दी भएको पायौं। त्यसपछि केही समय टेनिसको क्यान्टिनमा बस्यौं, ती सदस्यले भनेका छन्। तालाबन्दी भए पनि अनलाइनबाटै दैनिक काम भने भयो। राखेपले दोस्रो पटक तालाबन्दी गरेपछि सरकार र जीवराम श्रेष्ठ नेतृत्वको एनओसी बीचको विवाद बढ्दै गएको छ। गत 13 पुसमा सर्वोच्च अदालत र सरकारको निर्देशन विरुद्ध एनओसीले अनलाइनबाट निर्वाचन गरेको थियो। अवैधानिक रूपमा भएको निर्वाचनलाई खेलकुद मन्त्रालयले मान्यता दिएको छैन। खेलकुद मन्त्री तेजुलाल चौधरीले अवैधानिक एनओसीले गर्ने सबै गतिविधि कानून विपरीत भएको बताउँदै आएका छन्। अवैधानिक रूपमा गरिएको निर्वाचनले मान्यता पाउने छैन। सबै कानूनी पालना गरी नयाँ ढंगले निर्वाचन गरे मात्र एनओसीले मान्यता पाउनेछ। खेलकुद मन्त्रालयमा आइतबार आयोजित पत्रकार सम्मेलनमा मन्त्री चौधरीले भनेका थिए, वर्तमान एनओसीले सबै काम कानून विपरीत गरिरहेको छ र वर्तमान एनओसीले गर्ने सबै काम कानून विपरीत नै ठहरिन्छ, उनले भनेका छन्। हवस् त, यिनै खबर प्रसंगसँगै बिहान 6 बजेको मिरमिरे खबर यहीँ सकिएको छ। हामी अन्य समाचार बुलेटिनका साथ पुनः उपस्थित हुने नै छौं। त्यतिन्जेलसम्मका लागि प्राविधिक मित्र राज कपूर महर्जनसँगै म सृजना पनि बिदा हुन्छु। नमस्कार, शुभ दिन।
आयोजना कार्यान्वयन निर्देशन।